यो तरिकाले त पड्किएला जस्तो छ त हौ यार। उफ। आम्मा। खोइ रहेछ अब। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबै सधैँ सन्चै हुनुहुन्छ होला, अनि म नि एकदमै सन्चै अनि आरामै छु। त्यही छ त आज म बारीतिरै छु कुरा गर्ने हो भने। अनि अस्तिको अरूलिरको कामहरू मेरो चाहिँ त्यो के भन्छ कोदो र त्यो सिबी रोपाइले गर्दाखेरि चाहिँ मेरो काम भइरहेको थिएन। आज चाहिँ गर्न आइरहेको छु र आज सक्ने पनि विचार चाहिँ छ, किनकि धेरै टाइम पनि लस भइसक्यो, 2-4 दिन 6-7 दिनै भइसक्यो मैले यो काम गर्छु भनेको। अनि आज पत्ता काटिन्छ, बाँधिन्छ, तलको झार उकिलिन्छ। पहिले त पानी पर्छ कि जस्तो लागिरहेको छ आजको मौसम हेरे अनुसार चाहिँ, तर नपर्दियोस् भन्ने चाहिँ छ। के हो त्यो फेरि? ए पत्ता हिजो अस्ति दबाई हालेको फेरि फेरि अब भोलि कहिले हाल्ने बेला भएछ यसलाई। यहाँ पनि झार त आउनु थाल्यो नि त। त्यसो त यसलाई गोड्ने मैले हिजो पनि प्रयास गरेको, तर पानी परेको थियो त्यो बेला, अनि सबै माटो सबै यो शीतै शीत भएको थियो र यो चाहिँ अलिक मलाई अप्ठ्यारो भयो। सो आज पानी परेको छैन, राति चाहिँ पऱ्यो, त्यसले केही समस्या त पार्दैन कि भनेको। आज हेरौँ तानी सकिन्छ होला सायद झार पनि। अनि त्यस पछाडि मल हालेर कति भ्याइन्छ आज काम चाहिँ त्यही हो, त्यति नै गर्ने। अब नभ्याएको काम त कहाँबाट गर्ने होइन। यसलाई पो अलिकति समस्या लाग्दैछ कि हो धानमा त, तर जान्छ होला, दबाई हान्दैछु। सो यो झार तानिसकेपछि चाहिँ अब यो पत्ताहरू काट्नु छ, अलिअलि बाँध्नु पनि छ। त्यसो त मलाई यो काट्ने र बाँध्नेमा, बाँध्नु त सजिलै भयो, त्यो एकै झर्कोमा सकिहाल्यो। तर यो काट्नेमा चाहिँ अलिकति आउँदैन, कस्तो काट्ने के काट्ने। तर पनि नआए पनि आज नआए पनि भोलि आउला, पर्सि आउला, एक न एक दिन त आउँछ नि त काट्नु पनि। आज नपाएको कुरा भोलि पाइन्छ, पर्सि पाइन्छ, कुनै न कुनै दिन पाइन्छ नै पाइन्छ। अब आज सिक्दै जाउँ काट्नु पनि, कुनै न कुनै दिन आउँछ होइन। यसको प्रब्लमै त्यही हो क्या। अरे यार, तर गर्नु चाहिँ छोड्नु भएन है मान्छे, गर्नै गरेन भने त त्यो सिक्नु पनि पाइँदैन, आउँदैन पनि होइन। गर्नु चाहिँ पऱ्यो पहिलोचोटि। यो म कहिले सक्छु होला यार, आधी घन्टा, यो त निकै लाग्छ, 2 घन्टा 3 घन्टै लाग्छ क्या। यो एकदम लामो लामो पनि छ, धेरै पनि छ, गाह्रो हुन्छ, निकै टाइम लाग्छ यसको लागि चाहिँ। सो अनि अर्को कुरो चाहिँ मेरो के भने, आजदेखि चाहिँ एकदम 10 देखि 12 मिनटसम्मको भिडियो बनाउँछु होला। मैले हिजो अस्तिको दिन मेरो फोन पनि रिसेट हाने, एकदमै ल्याङ भइरहेको थियो क्या मेरो भिडियो त्यो बनाउने एडिट गर्नेमा नअटेर 6 मिनटको पनि गाह्रो भएको थियो यार अट्नुको लागि, सानो समस्या भएको होइन। त्यही भएर एकदम उ गरेर चाहिँ यो रिसेट गरेर चाहिँ आजदेखि चाहिँ राम्रै क्वालिटीको पनि आउन सक्छ। अब त्यो त भिडियो अनुसार हुन्छ, क्यामेरा अनुसार हुन्छ क्वालिटी त, तर राम्ररी चाहिँ बनाउनु पाइन्छ, स्पेस अट्छ नि त। अहिले चाहिँ झन्डै झन्डै 11:30 भइसकेछ। अनि अहिलेसम्म गरेको मेरो काम भनेको यहाँसम्म, अबको 1 घन्टा आधीमा त सकाउँछु होला, 2 घन्टा लाग्छ धेरैमा यसमा त। यतातिर मल अनि यतातिर पत्ता काट्दै काट्दै अनि माथिल्लो पत्ता काटेर बाँध्नु पऱ्यो। अनि त्यति गरेपछि सकिन्छ नि होला मेरो झन्डै झन्डै काम। आज बस पानी चाहिँ नपर्दियोस् त्यति नै हो। पानी पर्दियो भने चाहिँ फेरि केही गर्नु भएन, पत्ता काट्नु पनि भएन, झार तान्नु पनि भएन। यस्तोमा त हामी फास्टेस्ट प्लेयर हो त यार, के हो यार यस्तो त हामी त उडाइँदैन यार। नङ लामो भएछ यार, पल्टेर पल्टेर के हो यस्तो, नङ चाहिँ काटेर आउँदैछ। आज नङको चाहिँ बेहालतै हुन्छ क्या मेरो। पहिलो कुरा त अहिलेदेखि होइन यार नङमा लागेको राम्रो गरिँदै छैन क्या हौ, बित्छ फेरि। कहाँबाट बाँध्ने? ए यो बाँध्ने मैले अस्ति छोडेको थिएँ, यहीँ छोडिएछ क्या यार। सो यो टमाटरको चाहिँ काम एकछिन रहने भयो। माथि फेरि मैले भ्याक्कु चलाउने बेला भयो। अनि उता अलिकति तान्नु छ हौ। अब झार थोरै दुई चारवटा रहेको छ, छिटो त छिटै सकेको नि। पर अब भ्याक्कु चलाउने मान्छे भएन, अब आफै ठोक्नु पऱ्यो त्यता पनि। अनि आएर मात्रै हुन्छ होला। अब यो झार काटे कहिले, ए यो पत्ता काटे कहिले हुन्छ, त्यो झार काटे कहिले हुन्छ, त्यो परको कहिले सकिन्छ, त्यो सबै हेरेर। यहाँबाट उफ्रुनु सकिएला त, यति पनि सकिएन भने त के कामको भयो नि। यो चाहिँ कहाँ हिँडेको भनेको त हिँडेकै रहेछ नि हौ यो त, छट्टेरिका। यसलाई यता साइडमा रोपिदिनु पर्ला हौ। यसले फेरि झ्याउ गर्छ सिमीलाई पनि पछि। यहाँ यसको बोटमा ठिक हुने भयो, तर अब यो यत्रो ठुलो छ, बाँच्छ कि बाँच्दैन नि फेरि सार्दा त। भ्याकुको पहिलो कामै हुने भयो यो चाहिँ। यहाँ आएर यहाँ पनि हुँदैन पो होला हौ। केलाई यहाँ के गरिदिउँ, यता पो हुन्छ होला हौ। यहाँ चाहिँ गुड लाग्यो मलाई, बाँचे फल नबाँचे नफल, एकै हातले। तर अलिक गहिरो चाहियो नि त यसको लागि त। ए जरा रहेछ यार यहाँ त, फेरि नहुने भयो। यतापट्टि कस्तो होला यता, हट यहीँ रोपिदिन्छु, कामै खलास। यति गरेपछि सकिगयो नि, अब अल्झाउँदैन नि त। बारीको बिचमा आएछ क्या फेरि त्यो, नरोपी चाहिँ नरोपी नै आएको यो। यहाँ त कस्तो अनसाइडमा आइदिएछ। कति आधी घन्टा एक घन्टा मेरो लागि चाहिँ यो अलि बढी लाग्छ हौ। सो यति चाहिँ गरिसकियो। अब यहाँदेखि उता त घाम पनि लाग्यो। सबैभन्दा ठुलो त यही परको ढुङ्गासम्म यहीँसम्म मात्रै हो बारीको नै। त्यहाँदेखि त सानो सानो हुँदै गएको छ, छिटो हुन्छ। तर समस्या केले गर्दै भन्दाखेरि घाम पनि लाग्दैछ, लागेको पनि राम्रो। मेरो अब उता टमाटरको काम गर्नु छ, त्यो बेला पानी परिदियो भने त समस्या हुन्छ। मेरो भ्याक्कु चाहिँ, म र मेरो भ्याक्कु चाहिँ गलेर बसिरहेको छौँ। अब यो पनि छिटो छिटो सकिन्छ। अबको आधी घन्टामा चाहिँ परै पुऱ्याउने छ सोचमा। ठिकै होला नि, यस्तै त खनाइ होला होइन। हिजो त यतिकै खनियो त्यत्रो ठुलो, यो झन् सजिलो छ। तर अस्ति त्यो यो अदुवा, ए अदुवा अरे, यो के भन्छ, कोदोको ब्याड उखेल्दा चाहिँ सबै थिचिएछ क्या, गोड्दा अनि त्यो कोदो तान्दा एकदम चाम्रो भएको छ। तर झार छैन र एकदमै सजिलो, त्यो पनि अर्को कुरा। कहाँ होला त हौ अनि त्यस्तो? यो के को हो यो? ए यो त काटेकै छैन त फेरि। कतिको लामो दाजु? दाजु, ओ दाजु, कतिको लामो?
यतिको लामो। कतिको?
धेरै लामो चाहियो? ए त्यति त यो काम काटिहाल्छ। त्यो धेरै ठुलो चाहिँ छैन यो।
उयो उको होइन है?
अँ उको उ त्यसको।
अर्कोमा त काटिनै लामो।
ए त्यो अघि तेर्सोमा लाउने गुट पाइहाल्यो नि उसो त्यही। अनि होला चाहिँ कहाँ त? यो त यहाँ हुँदी त छैन पनि, यता फेरि बार छ। अथवा कमिला पसेछ माकुरी खनैले पनि हिर्काउनै आँटिसक्यो।
कहाँ छौ तिमी? माथि नै चढ्ने बेला भएछ नि। ए यस, कुन हो यतिमा? यो के को हो? यो के को हो?